लेखका फल पाके होलान् कर्णाली भेरिका छाला, जेठी वैशाखका महिना झुक्दैन सिस्ने हिमाल। हुम्लामा गीत रचेको थिएँ, त्यो गीत तिहारको अवसर आइरहेको थियो। मेरो दुईवटा भाइ मात्रै थियो, अनि त्यसपछि म एउटै भएको कारणले मैले त्यो हुम्लामा सिर्जना गरेको गीत हो त्यो। त्यसपछि मैले लगतै निकालेँ।
हजुर,
निकालिसकेपछि जे होस् चर्चै पायो त्यो गीतले पनि भनौँ।
कस्तो राम्रो चर्चा पायो नि है। अहिले पनि त्यो गीत बजिरहेको हुन्छन् कि धेरै ठाउँमा, रेडियोमा होइन।
रेडियोमा धेरै ठाउँमा बजिरहेछ। नमुछे आमा दही माटीका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदैन फर्केर, दैवले पर्दा उठायो आमा आउँदैन फर्केर।
यो भिडियोलाई जति सक्दो तपाईँहरूले शेयर गरिदिनु होला। पहिलेदेखि साँच्चीकै कर्णाली भेरिका छाल तपाईँले यदि कतै न कतै सुनेको हुनुपर्छ। यदि सुन्नुभएको थियो त्यो सङ तपाईँले कतै न कतै सुन्नुभएको थियो भने मैले सुनेको थिएँ भनेर कमेन्ट्स गरिदिनु होला र तपाईँले सेयर पनि गरिदिनु भयो विभिन्न प्लेटफर्महरूमा, विभिन्न ग्रुपहरूमा भने हामीलाई हौसला हुन्छ है। भाउजूलाई पनि धेरैले चिनुन् अनि धेरैले हेरुन् भन्ने चाहिँ लाग्छ। ओके, अब हामी म त दैलेखी सुन्छौँ।
हुन्छ। बिजारे चरा कम्फाड गइन्छ, मदन कुइया तलमा बोहेरिन्छ, ओए कर्णालीले मन त्यसै लोभिन्छ, म त दैलेखी।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला chulbulemedia.com हेर्दै हुनुहुन्छ। केही टाइटल अनि हाइलाइट्सबाट पनि थाहा पाइसक्नु भएको छ आज म कोसँग छु भनेर। मसँग आज मेरो भाउजू हुनुहुन्छ अञ्जना खड्का आशा। उहाँसँग रहेर म आज अन्तरङ्ग भराकुसारी गर्नेछु। दर्शकवृन्द, यो कामको दौडानमा धेरै व्यक्तिहरूका अन्तर्वार्ता लिइयो, धेरै नयाँ प्रतिभाहरू पनि उठान गरियो। केही प्रतिभाहरूले बजारमा तहल्का पनि मचाए, तर आफ्नै भाउजूसँग राम्रो प्रतिभा हुँदाहुँदै यो माहौल मिलेको थिएन। आज यो माहौल मिलेको छ। आज हामी देउर भाउजू अन्तरङ्ग भलाकुसारी गर्नेछौँ र सँगै भाउजूले मिठो गीत गाउनुहुन्छ, त्यो तपाईँले हाइलाइट्सबाट पनि थाहा पाइसक्नु भएको छ। कुनै दिन कर्णाली भेरिका छाल गीतले सर्वाधिक चर्चा कमाएको थियो। त्यो गीतले अझै पनि धेरै व्यक्तिहरूले त्यो गीत गुनगुनाउनुहुन्छ। उहाँको ओरिजिनल गायिका हुनुहुन्छ अञ्जना खड्का आशा। आज त्यो गीतसँग सम्बन्धित रहेर पनि खास कुरा गर्नेछौँ। म सर्वप्रथम भाउजूलाई स्वागत गर्छु। स्वागत छ भाउजू कार्यक्रममा, नमस्कार।
नमस्ते, आराम छु।
आराम हुनुहुन्छ? म भर्खरै आइपुगेँ, तपाईँ काममा हुनुहुन्थ्यो, ल आज कुराकानी गर्नुपर्छ भनेर यसरी सुरुवात गरेँ, कस्तो लाग्यो?
हो, एकदमै खुसी लाग्यो। अब बाहिर बाहिर अरूसँग मात्रै अब कतिपय कलाकारहरूलाई लिएर अब विकास गराइदिनु भयो, धेरैले एकदमै विकास गरे अब, तर हाम्रो अवसर मिलेको थिएन। एकदमै खुसी लाग्छ आएकोमा।
हजुर, अब आज तपाईँसँग तपाईँका कुरा सुन्छु होइन, धेरै दर्शकले पनि हेर्दै हुनुहुन्छ हामीलाई यति बेला। तपाईँले मिठो गीत गाउनुहुन्छ, कलाकारिता क्षेत्र पनि सँगसँगै लैजानु भएको छ, व्यवसाय त छँदैछ। आज तपाईँसँग तपाईँका गीत सुन्छौँ हामी, तयार हुनुहुन्छ नि?
हुन्छ,
गीत गाउन मनपर्छ तपाईँलाई?
मनपर्छ एकदमै। मन त मन परेर मात्रै हुँदो रहेनछ।
तर गाइरहनु भएको छ, गरिरहनु भएको छ नि है, गीतहरू आइराखेका हुन्छन्।
जोडिराखेको छु,
हाम्रो चुलबुले मिडियामा पनि यहाँभन्दा अगाडि दसैँको सङ रिलिज भएको थियो है। जस काम पनि छ, अरू काम पनि गर्दै हुनुहुन्छ।
गरिरहेको छु।
हुन्छ भाउजू, ओके, हामी सुरुमा कर्णाली भेरिका छाल, तपाईँलाई चिनाएको गीत जुन छ कर्णाली भेरिका छाल, त्यो गीत सुन्छौँ हामी।
हुन्छ।
ओके।
लेखका फल पाके होलान् कर्णाली भेरिका छाला, जेठी वैशाखका महिना झुक्दैन सिस्ने हिमाल, दाइ तिहारीमा नसम्झिनु कर्णाली भेरिका छाला, लडाइँमा छ बैना झुक्दैन सिस्ने हिमाल, लडाइँमा छ बैना झुक्दैन सिस्ने हिमाल।
ओके, कस्तो राम्रो। आहा, तपाईँले त्यति बेला तपाईँहरू सङ्कटकालमा भएको बेला गाएको गीत हो है यो?
हजुर, सङ्कटकालमा।
एउटी चेलीले यो गीतले एउटी चेलीले म लडाइँमा छु, म फर्किने हो कि होइन भन्ने खालको झझल्को दिन्छ।
एकदमै कस्तो भन्दा अब यो गीत सायद मेरो आफ्नै व्यक्तिगत जीवनमा नै मेल खाने खालको मैले गीत रचेको थिएँ।
हजुर, क्यामेरामा हेरेर ल।
हुम्लामा गीत रचेको थिएँ। त्यो गीत तिहारको अवसर आइरहेको थियो, मेरो दुईवटा भाइ मात्रै थियो, अनि त्यसपछि म एउटै भएको कारणले मैले त्यो हुम्लामा सिर्जना गरेको गीत हो त्यो। त्यसपछि मैले लगतै निकालेँ, निकालिसकेपछि जे होस् चर्चै पायो त्यो गीतले पनि भनौँ।
हजुर, कस्तो राम्रो चर्चा पायो नि है। अहिले पनि त्यो गीत बजिरहेको हुन्छन् कि धेरै ठाउँमा, रेडियोमा होइन।
रेडियोमा धेरै ठाउँमा बजिरहेछ।
अनि त्यति बेला त्यो त्यति बेलाको वस्तुस्थितिलाई समेटेर तयार गरिएको गीत थियो, आफैले सिर्जना गर्नुभएको?
समेत। हजुर, आफैले सिर्जना गरेको, सङ्गीत पनि आफैले हालेको अनि आफैले गीत गाएको।
हजुर, त्यसको भिडियो त आएको छैन, भिडियो केही फुटेजहरू त साथीहरूले बनाएर राख्नु भएको रहेछ होइन?
भिडियो चाहिँ त्यति बेला भिडियोको ऊ थिएन के अरे होइन, क्यासेट सिस्टम थियो।
हजुर, क्यासेट सिस्टममा तपाईँले गरिरहनु भएको थियो। ओके, त्यसको भिडियो पनि हामी प्रयास गर्नेछौँ। के हामी एउटा पार्ट, हामी यो म घरमा आएको छु, यो समयमा हामी त्यसको केही फुटेजहरू जम्मा गरेर हाम्रो गच्छे अनुसार म आफै एडिट गरेर त्यो बजारमा आउनेछ। यो कुराको पनि जानकारी गराउँ दर्शकलाई है। म प्रयास गर्छु, त्यो प्रयास गर्छु।
हुन्छ
यदि राम्रो भयो, त्यस्तो राम्रै फिडब्याक आयो भने फेरि हामी साँच्चीकै राम्रो गरेर पनि गरौँला नि फेरि पछि है।
हुन्छ, एकदमै आशा गरौँ।
त्यही त। अब अर्को एउटा गीत सुन्छौँ भाउजू, तपाईँलाई लोकदोहोरी गीत गाउन पनि आउँछ, दसैँ तिहार पनि, दसैँ तिहारको सङ्ग पनि पोहोर साल मात्रै गाएको एउटा थियो, त्यसको टुक्का याद छ भने त्यो गीत सुनौ न, दसैँ पनि आउँदैछ।
दसैँमा जमरा लाउला, तिहारमा भैलो खेलेर रमाउला, दसैँमा जमरा लाउला, तिहारमा भैलो खेलेर रमाउला, तिहारमा भैलो खेलेर रमाउला। घर छिमेकमा वरपर तिमी आउँछौ भने, तिमी आउँछौ भने, खुसियाली छाएको छ, तिमी आउँछौ भने, तिमी आउँछौ भने। दसैँमा जमरा लाउला, तिहारमा भैलो खेलेर रमाउला, दसैँमा जमरा लाउला, तिहारमा भैलो खेलेर रमाउला, तिहारमा भैलो खेलेर रमाउला।
आहा, कस्तो राम्रो यो गीत हाम्रै ठाउँमा सुटिङ भयो है, घरमै सुटिङ गर्नुभयो,
हाम्रो यो भैरवी गाउँपालिकाभित्र नै सुटिङ भएको र अलिअलि अब आर्थिक सहयोग चाहिँ पालिकाले नै गरेको, भैरवी गाउँपालिकाले।
भैरवी गाउँपालिका। हजुर, धेरै साथीहरू आउनुभएको थियो, मेरो केही साथीहरू पनि आउनुभएको थियो त्यति बेला। म त्यति बेला घरमा भएन, रमाइलो गर्नुभयो है, रमाइलो गरेर गर्नुभयो। यहाँनिर पिङ हाल्नुभएको रहेछ है।
यही सुटिङ भएको।
कस्तो रमाइलो भयो होला है।
एकदमै रमाइलो भयो।
ए
गाउँका मान्छेहरू पनि प्रायः यहाँ पत्रकार पनि नआउने, प्रायः कलाकारहरू पनि नआउने, अब एक दुईवटा मोडेलहरू ल्याएर देखाइदिएको एकदमै खुसी भयो।
हजुर, हो नि, कस्तो राम्रो। रेशम दाईहरू आउनुभएको थियो, गोपाल दाईहरू आउनुभएको थियो, मैले चिनेको दाईहरू हुनुहुन्छ, उहाँहरू पनि एकदम रमाइलो लागेको थियो। हाम्रो ठाउँमा त धेरै आउँदैनन् नि त यहाँ त, यो त एकदम ठाउँ त धेरै यसरी पत्रकारहरू आउने, त्यसपछि कलाकारहरू आइरहने ठाउँ होइन नि त। तर खास साँच्चीकै हाम्रो ठाउँमा फिल्महरू सुटिङ भइदिएको भए, यो ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्द, यस्ता ठाउँहरू छन्, तर यो प्रबन्धन नभएर त हो नि है भाउजू।
मान्छे विकट भन्छन्, आउँदैनन् अब।
ओके, विकट पनि त्यति धेरै विकट त होइन, फेरि बाइकहरू आउँछ घरमै है।
होइन, आउन त आउँछ, अब के गर्ने, कलाकार पत्रकार धेरै जसो आउँदैनन्, गाउँमै जन्मेको गाउँमै हुर्केको भयो हो।
हजुर हजुर, अब ओके, अब अर्को एउटा गीत सुनौ न त। तपाईँले बाल्यकालदेखि नै गाउन थाल्नुभयो होला। बाल्यकालमा यसो घर गाउँघरतिर गाउने गीतहरू, त्यस्ता गीतहरू कुनै सम्झना छ?
मैले पहिल्यैदेखि नै गुनगुनाउने गर्थेँ, एकदमै मन पर्थ्यो कि चिठी आएन भन्ने गीतको होइन,
हजुर हजुर,
त्यो गाउँछ है त।
ओके, हुन्छ, हस्।
धेरै भयो हिँडेको आएन खबर, आँखाबाट चौधारा बगिँदा नि बस्दैछु म पछ्यौरीले पुछेर। अब म कसो गरेर बसु यो घर दैलोमा, कहिल्यै पनि सन्तोष पाइन यो पापी संसारमा, कहिल्यै पनि सन्तोष पाइन यो पापी संसारमा। यो गीत एकदमै मनपर्छ क्या पहिल्यैदेखि।
आहा, तपाईँलाई पहिल्यैदेखि मनपर्ने, पहिलेदेखि सिरियस गीत, अलिक सिरियस गीत बढी गाउनुहुन्छ तपाईँले?
सिरियस। सिरियस गीत बढी गाउँछ, टिकटक कहिले कता बनाउनु परे पनि सिरियसमै हुन्छ क्या फेरि।
हजुर, सिरियसमै हुन्छ, धेरै सिरियसमा बनाएको भन्नुहुन्छ होला। ओके भाउजू, अब हामी दसैँ आउँदैछ, नमुछे आमा दहीमा टिका नछरे जमरा, त्यो एकदमै मर्मस्पर्शी गीत छ, त्यो तपाईँलाई गाउँछ होला, त्यसको केही टुक्का सुनौ न क्यामेरा फोकस गरेर है।
हुन्छ।
ओके।
नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदैन फर्केर, दैवले पर्दा उठायो आमा आउँदैन फर्केर, मखमली फुल्दा मार्सी धन झुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा टाँसे आँसु बगाउने छिन्, नझारे आमा
मर्सी धन झुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नझरे आमा, नझरे आमा आँसुका ढिका मूल बाटो हेरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झरेर,
नझारे आमा आँसुका ढेका मूल बाटो हेरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झरेर।
जाँदैन दुःख आँसुका धारा बरबरी झरेर। आहा, ल गजब। ओके, मैले पनि गुनगुनाउने प्रयास गरेँ, म त कलाकार त होइन, तर राम्रो लाग्छ यो सङ चाहिँ गजब लाग्छ। त्यस्तै मनपर्ने केही सङहरू छन्। अब तपाईँले म त दैलेखी पनि गाउनुभयो, कति गाउनुभयो अहिलेसम्म गीत, कति रेकर्ड गर्नुभयो होला? 8-10 वटा पुगिसक्यो होला, अलि बढी पुगिसक्यो है।
मेरो अलि बढी नै भयो।
ओके, 8-10 भन्दा बढी गाइसक्नु भएको छ हाम्रो भाउजूले होइन। अब बिस्तारै अझै अझै ग्रो हुनेछ। यो भिडियोलाई जति सक्दो तपाईँहरूले सेयर गरिदिनु होला। पहिलेदेखि साँच्चीकै कर्णाली भेरिका छाल तपाईँले यदि कतै न कतै सुनेको हुनुपर्छ, यदि सुन्नुभएको थियो त्यो सङ तपाईँले कतै न कतै सुन्नुभएको थियो भने मैले सुनेको थिएँ भनेर कमेन्ट्स गरिदिनु होला र तपाईँले सेयर पनि गरिदिनु भयो विभिन्न प्लेटफर्महरूमा, विभिन्न ग्रुपहरूमा भने हामीलाई हौसला हुन्छ है। भाउजूलाई पनि धेरैले चिनुन् अनि धेरैले हेरुन् भन्ने चाहिँ लाग्छ। ओके, अब हामी म त दैलेखी सुन्छौँ।
हुन्छ। बिजार चरा कम्फाड गइन्छ, मदनको यहाँ तालमा बोहेरिन्छ, ओए कर्णालीले मन त्यसै लोभिन्छ, म त दैलेखी, म त दैलेखी, तिमी ओए सुर्खेती मन मिलेमा जोड्ने हो पिरती, कान्छा बजाउँदैनौ मती, कान्छा बजाउँदैनौ मती।
ओके ओके, अब अलिकति भाउजू केही रमाइलो कुरा गरौँ न, तपाईँ अलिक सिरियस हुनुभयो। अब नौमतीको कुरा आइरहेको छ, हाम्रो दाइसँग कसरी भेट भयो तपाईँको?
दाइसँग अब यस्तै त हो, सहयात्रा हिँड्दा हिँड्दै सहकार्य गर्दा गर्दै।
हिँड्दा हिँड्दै तपाईँहरू त्यति बेला पार्टीबाटै भेट भयो, पार्टीमै भेट भयो, अनि त्यसपछि बिहे पनि भयो। तपाईँहरूको त पार्टी जनवादी बिहे भयो तपाईँहरूको।
पार्टीमा जनवादी बिहे भयो।
अनि त्यसपछि अनि हाम्रो भाउजू हुनुभयो। त्यति बेला हामी सानो सानो थियौँ, यहाँ हाम्रो दिपेन्द्र जत्रै, दिपेन्द्र अहिले क्यामेरा खिचिरहेछन् अनि सन्ध्याले खिचिरहनु भएको छ, अनि सानो सानो नानी बाबुहरूलाई क्यामेरा खिच्न लगाइरहेछौँ हामीले यति बेला। अनि त्यति बेला भाउजू आउनुभयो, अनि भाउजूले चाहिँ सानो सानो हुँदाखेरि पैसा दिनुहुन्थ्यो कि हामीलाई है, सामान केही ल्याउन भनेर। त्यति बेला चाहिँ खुसी लाग्थ्यो क्या, पैसा दिन्न नि त धेरैले होइन, जसले त्यति बेला धेरै पैसा दियो अथवा यसो चाउचा साउचा ल्याउन ल खानुहोस् भन्ने दिइहाल्ने होइन। अहिले पनि तपाईँको त दिने त अलि बढी नै छ नि त, भनेको सबैलाई दिनुपर्छ अथवा सबैलाई खुसी बनाउनुपर्छ भन्ने त्यो त छ नि पहिलेदेखि हो।
दिन्छु, त्यस्तो भावना छ।
त्यति बेला खुसी हुन्थ्यौँ क्या हामी पनि, कुरा याद आयो त्यति बेला। धेरै साथीहरू आउनुहुन्थ्यो पार्टीको पनि है,
खुसी रमाइलो हुन्थ्यो
रमाइलो हुन्थ्यो। अनि त्यसरी बिहे भयो। अब ओके, अब एउटा अर्को गीत सुन्छौँ हामी।
देउडा गाउने।
हुन्छ, देउडा गाइदिनुहोस् न। देउडा दैलेखमा हामी पश्चिमेली भूभागमा छौँ यति बेला, पश्चिममा एकदम देउडा पनि चल्छ र तपाईँलाई पनि आउँछ देउडा राम्रै गाउन। एउटा सुन्छौँ हामी।
कर्णालीकी भेरी कहाँ जान्छै भैरवी छोरा, कर्णालीकी भेरी मेरै दुःख हेरी कति खुसी हुन्छ दैव, मेरै दुःख हेरी, मेरै दुःख हेरी कति खुसी हुन्छ दैव, मेरै दुःख हेरी। मालिका मठ जाऊ धुप लैजाऊ अछेता लैजाऊ, मालिका मठ जाऊ दुखीका घट जाऊ, सुखीलाई दुख पर्ने बेला सुखीका घट जाऊ, सुखीका घट जाऊ, दुखीलाई दुख पर्ने बेला सुखीका घट जाऊ।
ल वा, कस्तो राम्रो राम्रो गाउनुभयो। ल ओके, दसैँ आउँदैछ, दसैँ आउँदैछ। आज हामी 14 गते यो रेकर्ड गर्दैछौँ, 26 गते दसैँ छ है, दसैँ छ, दसैँ आउँदैछ। धेरै व्यक्तित्वहरू देश तथा विदेशबाट हेरिरहनु भएको छ। दसैँमा केही व्यक्तिहरू घर आउन पनि तर्खरमा हुनुहुन्छ, केही आइसक्नु भएको छ। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, दसैँलाई उत्कृष्ट बनाउनुहोस्, हामी यही भन्छौँ। अनि दसैँको गीत अर्को कुनै आउँछ भाउजू तपाईँलाई?
अर्को गाउँछु।
ओके, दसैँको गीत सुन्छौँ हामी।
यसपालि त यस्तै भो आमा, अर्को साल आउने छु दसैँमा। यसपालि त यस्तै भो आमा, अर्को साल आउने छु दसैँमा। कति फुल फुलबारीमा, कति टिका थालमा, माला मात्रै गलाभरि नजरको तालमा, नजरको तालमा। यसपालि त यस्तै भो आमा, अर्को साल आउने छु दसैँमा। कति राम्रो लाग्छ आज सिँगारेको घर, कति राम्रो लाग्छ आज सिँगारेको घर। आऊ नाचौँ साथी भाइ, के को डर छ र, के को डर छ र।
आहा, कस्तो राम्रो गाउनुभयो। ओके, दसैँको गीत पनि सुन्यौँ, विभिन्न आफ्ना केही सृजनामा रहेका गीतहरू पनि सुन्यौँ। अनि तपाईँको सृजनामा अर्को एउटा तपाईँलाई मन परेको गीत अलि बढी कुन छ?
मन परेको अब
हजुर, पर्न त सबै मन पर्छन् आफूले सृजना गरेका होइन। अब अर्को एउटा कुनै सुनाउ न।
मैले निकालेकै एउटा दोहोरी छ, त्यो भनौँ।
हुन्छ हुन्छ, ओके।
सँग सँगै रमाउने मन थियो, निष्ठुरी मन काँडा झैँ भइदियो। छैन मन खुसीले छोको, सुनेनौ तिमीले मरोको। छैन मन खुसीले छोको, सुनेनौ तिमीले मरोको, सुनेनौ तिमीले मरोको। यो गीत पनि दोहोरियो,
दोहोरी गीत। ओके
तर अडियो भिडियो होइन,
ओके, अब भिडियो एकदमै कम छन् तपाईँको है?
भिडियोहरू कम छ,
अब सङहरू रेकर्ड गर्दाखेरि भिडियोको पनि जिम्मा लिएर भिडियो पनि भयो भने अझै गजब हुन्छ नि है।
गर्ने तयारी छ, अलि आर्थिकले साथ दिइरहेको छैन,
आर्थिकले त साथ त्यति धेरै दिन्न है, खर्च मात्रै हुन्छ। ओके, अब हामी अरू केही भन्नु छ?
अरू केही छैन। अब जति पनि हेर्ने दर्शक महानुभावहरू देश विदेश तथा आमा बुवा दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णलाई यो आउँदै गरेको दसैँ तिहारको धेरै धेरै शुभकामना छ।
शुभकामना छ। हजुर
र अब यो गीत सुनेर सबैले शेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला भनेर एकदमै आशा गरेको छु, एकदमै अपेक्षा गरेको छु तपाईँहरूको माझमा।
हजुर, अब जाँदा जाँदै एउटा सुनौ न त।
बिदा है साथी हो आज अब बिदा हुँदैछु, फेरि भेट्ने आशा गर्दै आज म त बिदा हुँदैछु। हस् त,
ओके, धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई, तपाईँलाई पनि धन्यवाद। मिठो मिठो गीतहरू सुनाउनु भयो हाम्रो धेरै व्यक्तित्वहरूलाई, तपाईँलाई धन्यवाद छ। तपाईँको साङ्गीतिक करियरको धेरै धेरै शुभकामना दिन चाहन्छु हाम्रो तर्फबाट। तपाईँलाई हुने सपोर्ट सदैव हुन्छ।
हुन्छ।
ओके, हुन्छ।
बाहिरका कलाकारहरूलाई मात्रै अब फोकस नगरेर घरतिर पनि फोकस गर्नु होला भन्ने ठुलो आश गरेको छु।
अब सुरु भयो, अब सुरु भयो। Okay, thank you so much सबैजनालाई यति बेलासम्म हेरिदिनु भयो हाम्रो कुराकानीलाई कस्तो लाग्यो सबैजनाले एउटा एउटा कमेन्ट्स गरिदिनु होला। आउँदै गरेको दसैँ तिहारको तपाईँलाई धेरै धेरै शुभकामना छ। घरदेशमा हुनुहुन्छ, प्रदेशमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ पक्कै पनि घर आउन पाउनु भएन भने पनि निराश नहुनुहोस्। आगामी दिनका दसैँ तिहारहरू रमाइलो होउन् भन्नका लागि यति बेला सङ्घर्ष गरेको हो। त्यसैले तपाईँ कतै पनि निराश नहुनुहोस्। आउँदा दिनका दसैँहरू उत्कृष्ट हुनेछन् र घर आउँदै हुनुहुन्छ भने बाढी पहिरोले विक्षिप्त बनाइरहेको छ, ध्यान दिएर पल पलमा ध्यान दिएर घरमा आउनुहोला। र घरमा तपाईँलाई तपाईँको आमा बुवा, तपाईँको साथी सङ्गीले पर्खेर बसेका छन्। घरमा आउँदै हुनुहुन्छ भने तपाईँलाई शुभयात्रा र तपाईँको दसैँ तिहार जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो लक्ष्य अनुसार गजब रमाइलो गर्नुहोस् भन्दै यो हाम्रो छोटो मिठो भलाकुसारी अन्त्य गर्दै म तपाईँहरूको नजिकको साथी सन्तोष। च्यानललाई सब्सक्राइब गर्न छुट्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोध गर्दै छुट्टिन्छु। नमस्कार। Thank you so much. Thank you. Okay, bye bye.